यहाँ चाहिँ यो महन्तमा नियुक्ति हुनुभयो बुढानीलकण्ठ मन्दिरको। अब अहिले महन्तमा नियुक्ति हुनुभएको पनि झन्डै 7 वर्ष भयो। अब यहाँ के के कामहरू गर्नुभयो यो नियुक्ति पश्चात, केही बताइदिनुहोस् न।
अब म आए पश्चात एक त सबभन्दा पहिले मठाधीश भवन नै बन्यो, जो चाहिँ अत्यन्त जीर्ण शीर्ण थियो।
हजुर। हजुर।
त्यस पश्चात यहाँका धेरै विकृति विसङ्गतिहरू पनि थिए। सामान्यतया तपाईँको चाहिँ एक त प्रचार प्रसारै कम थियो।
हजुर।
बुढानीलकण्ठ मन्दिरको प्रचार प्रसारै बहुतै कम थियो। त्यो चाहिँ यसको लाइभ टेलिकास्टहरू पनि मलाई लाग्छ त्योभन्दा पहिले भएका थिएनन्।
हजुर।
यो चाहिँ सगरमाथा टेलिभिजन को चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ निर्मल गुरुङ, उहाँले आएर म आए पश्चात उहाँले चाहिँ हाम्रो जो मेला पर्वहरूको चाहिँ टेलिकास्ट गर्नुभयो, लाइभ गर्नुभयो। त्यस पछाडि धेरै मिडियाहरू पनि आउन थाले, यसको प्रचार प्रसारहरू बढी भयो। जति हुनुपर्ने त्यति त अहिले पनि छैन, गर्नुपर्ने अझै छ, तर पहिलेभन्दा धेरै फरक चाहिँ भएको छ। तपाईँको एकदम साफसफाइमा विशेष ध्यान दिएको छ पहिलेभन्दा। अनि व्यवस्थित केही न केही जो एकदम गन्जागोलपना थियो त्यसलाई हटाइएको छ। र अनि यहाँ समितिहरू अलिक बढी अब पहिलेदेखि नै अब जहाँ एउटा विशेष ऊ हुँदैन त्यहाँ धेरै समितिहरू हुने चाहिँ प्रचलन हाम्रो देशभरिकै समस्या हो, यो यहाँको मात्रै होइन। यहाँ अब पहिले चाहिँ एउटा सनातन धर्म सेवा समाज यी स्थानीयहरूले चाहिँ सिडिओ कार्यालयबाट दर्ता गरेको एउटा संस्था थियो, त्यो अहिले पनि छ। त्यस पछाडि क्षेत्र विकास समिति भनेर गठन भयो, त्यो पनि अहिले चाहिँ अलिक कम भनौँ न, अहिले त्यो नयाँ नियुक्ति हुन पाएको छैन, त्यो संस्था छँदैछ। अनि फेरि त्यो त्यस पछाडि गुठी संस्थानबाट अर्को समिति गठन भयो, व्यवस्थापन समिति भनेर। मठाधीश चाहिँ परम्परादेखि नै मठाधीश अब यहाँ पूजाहरू चाहिँ सानो ब्राह्मण बटुकहरूले गर्ने, 16 वर्षभन्दा मुनिको बटुकहरूले पूजा गर्नुपर्ने, त्यसको व्यवस्थापनदेखि सबै लिएर चाहिँ मठाधीशले गर्ने परम्परा दशनामी चाहिँ सन्त महात्माबाट यसको व्यवस्थापन हुँदै आयो। पछि अलिकति प्रचार प्रसार हुन थाल्यो, अलिक चढावा भेटीहरू अलिक बढी हुन थाले। त्यो हुन थालेपछि व्यवस्थित गरौँ भन्ने हिसाबले समितिहरू गठन भए। अनि उनीहरूको पनि साथ सहयोगले यो चाहिँ चल्दै गयो। र पनि अनि पछि त्यो साथ सहयोग सँगसँगै समितिहरू बढी भइदिए। बढी भएपछि अनायका विनश्यन्ति नश्यन्ति बहुनायका भन्छ हाम्रो शास्त्रले। जुन समूहमा नायकै हुँदैन त्यसको विनाश हुन्छ, र जुन समूहमा धेरै नायके छ त्यसको पनि विनाश हुन्छ भनेको छ।
हजुर।
त्यसै गरी यहाँ अलिक बढी नायकेहरूको नायक अब भएर त्यसको विकासहरू हुन पाएन, खिचातानी भयो, गर्न सबै खोज्ने, अब सबैको चाहिँ पहुँच पनि नहुने, पनि नहुने, त्यति चाहिँ लागि परेर गर्न पनि नसक्ने।
हजुर।
अनि अर्काले गरेको फेरि ऊ अगाडि पो हुन्छ कि हाम्रो यो मतलब यहाँको मात्र होइन, सबैतिरको परम्परै यही हो। ऊ चाहिँ अगाडि देख्यो भने हामी पछि पर्छौँ कि भन्ने भावना त्यो चाहिँ सर्वत्रै छ, त्यो यहाँ पनि लागु हुन्छ होइन। त्यो खासै विकास हुन सकेका थिएन। अब अहिले पनि विकास भइसक्यो त म भन्दिनँ, धेरै बाँकी छ। तर केही चाहिँ म आइकन मेरो 8 वर्ष पुरा भयो, 8 वर्षको कार्यकाल मैले पुरा गरेँ। यो समयमा करोडौँका कामहरू भए, भगवान्को लागि गरगहनाहरू थिएनन्, सामान्य हिसाबले चल्थ्यो।
हजुर।
अब त्यसको लागि धेरै गरगहनाहरू मैले चाहिँ जोडेँ भनौँ न, भगवान्को उसमा गर्ने त भक्तहरूले नै हो, प्रेरणा मेरो हो, त्यसरी भयो। र अहिले चाहिँ अब एउटा लाइनमा, एउटा ट्र्याकमा चल्यो अब भनौँ न। पहिला जस्तो त्यो चाहिँ छाडापना अब रहेन, धेरै फरक छ अहिले।
यहाँले अब यो अहिले भर्खरै अब राज्यले लकडाउन चाहिँ वैशाख यो चैत्र 11 गतेदेखि लकडाउन गरेको छ। यो अवस्थामा अब यो मन्दिरमा अब विभिन्न अब यही कोरोना भाइरसकै अब महामारी अब यहाँ नियन्त्रण गर्नको लागि अब भन्दै गरिएको यो लकडाउनमा यहाँहरू कसरी सचेतना के गर्दै हुनुहुन्छ मन्दिरको एउटा मठाधीशको हिसाबले?
अब हाम्रो यहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ, 6-7 जनाको टोली छ।
हजुर।
भित्रै मन्दिरबाटै उहाँहरूको बस्ने खाने सबै व्यवस्था यहीँ छ र उहाँहरूको साथ सहयोग छ।
हजुर।
सरकारको नियम उहाँहरूले पालना गराउनुहुन्छ, त्यसमा हाम्रो सहयोग छ। हामी भित्र अहिले 22-25 जना मात्रै छौँ। पहिले हामी 60 जना लगभग हुन्थ्यौँ र अहिले चाहिँ विद्यार्थीहरू बटुकहरू छन् पढ्ने, उनीहरूलाई चाहिँ परीक्षा भयो, जाँच भइसकेपछि केही दिनको छुट्टी हुन्छ, 12-15 दिनको छुट्टीमा घर गएका थिए।
हजुर। हजुर।
त्यही समय परेर लकडाउन भयो। त्यसपछि बाँकी रहेका विद्यार्थी यहीँ रहे, उताका आउन सकेनन् र अहिले 25 जना जति हामी यहाँ बस्छौँ। त्यसको चाहिँ अब बिल्कुल सरकारको नियमलाई पूर्णतया मानेर, सरकारको भन्दा पनि यो हाम्रो आफ्नो लागि नै हो। विदेशतिर मोदीहरूले पनि अब चाहिँ के अरे के कर्फ्यू भन्नुभएको थियो, जनता कर्फ्यू, त्यो वास्तवमा बुझ्ने नि हाम्रो आफ्नो लागि हो।
हजुर।
यो चाहिँ अब सरकारको यसमा कुनै होइन, हाम्रो सरकारको त यसले अर्बौँ अर्बौँ चाहिँ नोक्सान भइरहेको छ। त्यो जनताको हितको लागि उहाँहरूले गर्नुभएको हो, त्यो जनताले पनि बुझिदिनुपर्छ र प्राय क्षेत्रमा बुझ्नु पनि भएको छ।
हजुर। हजुर।
उहाँहरूले सुरु सुरुमा त अलिकति के हो के हो अन्य जस्तो भएको थियो, तर पछि गएर उहाँहरू आफै सचेत हुनुभएको छ र यसको चाहिँ पालना भइराखेको छ। हामीले नित्य नियम गर्ने, हामी भित्र बसेकाले पूजापाठ भइराखेको छ र बाहिरबाट आउनेहरूलाई हामीले पनि अहिले मना गरेका छौँ। कोही एका दुक्काले चाहिँ यसो नाम लेखाएर तपाईँले चाहिँ त्यहाँबाट त्यो पूजामा हाम्रो सामेल गरिदिनुहोस् भन्नुभयो भने सङ्कल्प आदि गराएर पूजाहरू गराइराखेका छौँ।
हजुर। हजुर।
तर त्यो बहुत कम मात्रामा, जो व्यक्ति आफै आएर गराउँछ त्यस्तो चाहिँ अब त्यो गर्ने अब जानकारी पनि छैन, भइरहेको छ भएको छैन के छ, मान्छे अन्यल पनि छ।
हजुर।
त्यसले गर्दाखेरि पनि अब कोही मात्रै हो, नभए अन्यथा बाहिरबाट आउने व्यक्तिहरूलाई हामीले आउनु दिएका छैनौँ अहिलेसम्म।
अब यो आम्दानी त अब ठप्प छ, अब यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ फेरि अब यो गर्दै हुनुहुन्छ अब?
भगवान्को कृपा अब अहिलेसम्म त ठिकठाक चलिराखेकै छ।
हजुर।
हामी त अब भगवान्को भरोसामा रहने मान्छे, तर भरोसा छ। अब आजको यो टाइमसम्म खान पुग्यो भने भएलाई त भगवान्ले जुराउनुहुन्छ भन्ने विश्वस्त छौँ।
हजुर।
अब सनातन भनेकै त्यही हो, हाम्रो सनातन वैदिक धर्मलाई मान्ने मान्छे हामीहरू,
हजुर। हजुर।
रूढिवादी भन्छन् होइन।
हजुर।
अब पहिला धेरै हाम्रो चाहिँ धजिया मान्छेहरूले उडाए, अहिले पनि केही शीर्षस्थ नेताहरूले चाहिँ हाम्रो परम्परालाई चाहिँ धेरै टिप्पणी गर्ने पनि गर्नु भएको छ हाम्रो देशमा होइन।
हजुर। हजुर।
तर यसले चाहिँ के उजागर गर्यो भन्दाखेरि वास्तवमा रूढिवाद हामी होइन रहेछौँ, हामी यथार्थवाद चाहिँ हामी नै रहेछौँ भन्ने अहिले मलाई त एकदम खुसी लागेको छ। किनकि तपाईँको एक छुवाछुतको कुरा, यो कोरोना भाइरस छुवाछुतभन्दा बाहेक अरू के हो तपाईँ आफै भन्नुहोस्।
हजुर।
विशुद्ध छुवाछुत हो यो, अरू केही पनि होइन। छुवाछुत भनेको केही पनि होइन भन्ने एउटा परम्परा जो थियो, वास्तवमा छुवाछुत नै सब कुछ रहेछ भन्ने कुरो यसले देखाइदियो।
हजुर।
अब सामान्य हामी फ्याट मुखमा बोल्दाखेरि आजको 21औँ शताब्दीमा आएर चाहिँ यो आज 21औँ शताब्दी भन्ने त्यति ठुलो कुरो मान्छेले सम्झेका थिए, जो अमेरिका अब आफ्नो इच्छाले मात्रै मर्ने, आफूले नचाहिकन मर्दै नमर्ने त्यस्तो दबाई निकाल्यौँ भन्ने अमेरिका आज चाहिँ मोदीसँग तपाईँको चाहिँ यो रुघा खोकी र तपाईँको यो ट्याब्लेट, सामान्य ज्वरोको ट्याब्लेट मगाइराखेका छन्।
हजुर।
हावा फैलाउनु र भित्रको मजबुती के भन्ने कुरो त वास्तवमा दुनियाँमा छर्लङ्ग भइसकेको छ होइन।
हजुर।
म छुवाछुतमै जोड्न चाहन्छु। हामीले यो हाम्रो परम्परा पनि हो, यो परम्परा कुनै सिखासुता राखेका व्यक्तिले बनाएको होइन। वैदिक सनातन धर्म हाम्रो चाहिँ ग्रन्थ जसको आधारमा संसार विश्व टिकेको छ, त्यो आधारलाई मान्ने समूह हो यो।
हजुर।
र त्यही आधारलाई हामीले निरन्तर मानेर विश्वले जान्थ्यो भने आज यो समस्या, यस्ता समस्याहरू आउने नै थिएनन्। यसलाई नमानेर अथवा मान्न नसकेर त्यो पालना गर्न नसक्दाखेरि भएका समस्याहरू हुन्। छुवाछुतको सम्बन्धमा आज यसले पनि पुष्टि गर्यो। म अर्को पुष्टि गर्नु भन्न चाहन्छु, तपाईँको चाहिँ हाम्रो गाउँतिरको परम्परा, कोही महिलाहरू रजस्वला भए भने त्यो रजस्वला भएका महिलाहरूले गाउँमा त्यो 4 दिन 5 दिनको बारी सकेर स्नान गरेपछि अनि बोट बिरुवाहरूमा छुवाछुत भयो, छोइयो कि भनेर यो सुन पानी छर्किने चलन थियो। त्यो छोइएको भएदेखि त्यो फुलहरू चाहिँ झर्ने कुहिने त्यो परम्परा थियो होइन। अनि मैले यो पनि देखेको छु, कुनै रुखहरूमा चाहिँ तपाईँको फुल लाग्छ, फुलै कुहिएर झर्छ, फल टिप्दैन। त्यहाँ चाहिँ म केटाकेटी हुँदाखेरि कुराहरू हुन्। अनि कुनै गर्भवती महिलाले गएर उसलाई चाहिँ यसरी घुम्दै अनि यसरी अँगालो मार्दै गऱ्यो भने त्यो रुखमा फल टिप्न थाल्थ्यो। एउटा त्यो। अर्को त हजुरको त्यो त मान्छेले सामान्य त्यो मान्लान् नमान्लान् नपत्याउलान् आफ्नो ठाउँमा छ। दुनियाँले जान्ने दुनियाँले बुझेको कुरा इन्डियामा छुइमुई भन्छ, यहाँ लज्जावन्ती भन्छ होइन। घाँस रुख छोयो भने झ्याङ्गै यसरी चाहिँ सुक्रिन्छ होइन। त्यो छुवाछुत होइन र? प्रत्यक्ष प्रमाण त त्यो छ नि। रुख झारपातलाई छुवाछुत हुने, हामी मान्छेलाई छुवाछुत नहुने। आज कोरोनाले यो सुस्पष्ट गरिदियो र वास्तवमा छुवाछुत छ, कति पक्षमा छ र कति पक्षमा छैन, कतिलाई सम्मान मान्ने कति नमान्ने र त्यो चाहिँ अलिकति परिमार्जन हुनुपर्छ। तर छुवाछुत अत्यावश्यक चिज हो, हुनैपर्छ। आज पनि तपाईँको चाहिँ बनारसतिर यस्ता पण्डितहरू छन्, यस्ता चाहिँ जो 80-90 वर्षको आयु भइसकेको छ, उनीहरू हजुरको चाहिँ आफ्नो श्रीमतीले पकाएको खाँदैनन्, आफै पकाएर। अब धोती फेरेर खाने चाहिँ तपाईँको उसलाई कति चाहिँ उ गर्थे, धोती फेरेर खानु, हात धोएर हाम्रो चाहिँ शास्त्रमा भनिएको छ, खानुभन्दा पहिले 5 कुरालाई पञ्च आद्रीकृत्य भन्छ, 5 चिजलाई गिलो गरेर भिजाएर खानु भनेको हात, दुईवटा हात, मुख र हात खुट्टा धोएर खानु। अब पहिलेको त्यो परम्परा, अहिलेको परम्परा जुत्तासँगै खाने, बफे सिस्टम, लाइनमा बसेर सबै एकसाथ चाहिँ आफैले पस्केर खाने, ती परम्पराहरू वास्तवमा हाम्रो वैदिक परम्पराहरू होइनन्। त्यसलाई पनि यदि बुझ्नेले सम्झिन चाहने हो भने केही न केही रूपमा शक्ति भनेको हजुरको चाहिँ कोही परमात्मा अदृश्य शक्ति छ भन्ने कुरो, अब यसलाई भाइरस नाम दिउँ अथवा परमात्माको नाम दिउँ, कुनै शक्तिको चाहिँ नाम दिउँ, अदृश्य शक्तिले काम गरेको हुन्छ। दुनियाँमै अदृश्य शक्तिको काम हुन्छ। यो पनि एउटा अदृश्य शक्ति नै हो। र प्रकृतिले के गर्छ भने समय समयमा आफ्नो ब्यालेन्स मिलाइराखेको हुन्छ। हामी मनुष्य अत्यन्तै बुद्धिमान सम्झेर आफ्नो बुद्धिले काम गरेका हुन्छौँ, तर प्रकृतिले आफ्नो ढङ्गले संसार चलाइराखेको हुन्छ। अनि बेला बेलामा यस्ता विनाशहरू चाहिँ अब हरेक 100 वर्षको लगभगमा यी विनाशहरू हुन्छन्। अहिले त साँच्चै भन्ने हो भने भौतिक नोक्सान त धेरै भयो, आर्थिक भनौँ न, भौतिक आर्थिक नोक्सान त विश्वमै ठुलो नोक्सान भयो।
हजुर।
तर जन क्षति भने त्यति भइसकेका छैन, किनकि कोही समयमा तपाईँको चाहिँ यस्ता चाहिँ यी भाइरसहरू नभएको होइन। एकचोटि हैजा चल्यो, महामारी, त्यो हैजाको महामारी भयो।
हजुर।
धेरै वर्ष अगाडि, 100-200 वर्ष पहिले कुनै समयमा विश्वको जनसङ्ख्या 44 करोड जनसङ्ख्यामा 20 करोड जनसङ्ख्या मरेको इतिहास रहेछ होइन। अब अहिले त हाम्रो 3 लाख पनि मान्छेहरू मरेका छैनन्।
हजुर।
त्यो हिसाबले अहिले त 7 अर्बभन्दा बढी चाहिँ झन्डै लगभग 8 अर्बको चाहिँ जनसङ्ख्या विश्वमा छ। 3 लाख मान्छे भनेको त कुनै गिन्तीमै होइन, त्यति मान्छे प्रायः मरिराखेकै हुन्छ, हरेक वर्ष त्यो मान्छेहरू मरिराखेकै हो। अब यसलाई छाडा दियो भने त यसले चाहिँ फेरि ध्वस्त मचाउला। त्यो हिसाबले समय प्रकृतिको हिसाब, अब हाम्रो यो पुण्यभूमि, हाम्रो चाहिँ पशुपतिको देश, उसले गर्दाखेरि हामी अहिलेसम्म सुरक्षित छौँ।
हजुर।
अहिलेसम्म एउटा व्यक्ति पनि हाम्रो यहाँ यो भाइरसले मरेको छैन। र केही न केही हाम्रो परम्परा तपाईँको चाहिँ वैदिक सनातन धर्मलाई मान्ने परम्परा सबैभन्दा बढी अहिले नेपाल राष्ट्रमै छ। त्यसले पनि हामीलाई चाहिँ त्यत्रो चाहिँ 72 सालको भुइँचालो जत्रो चाहिँ आपदा भयो, त्यो ढङ्गको चाहिँ नोक्सान वास्तवमा हामीलाई भएको होइन। र अहिले जुन चाहिँ विश्व आतङ्कित छ, हामी नेपाली फेरि पनि प्रसन्न छौँ। यो काहीँ न काहीँ तपाईँको चाहिँ भगवानको कृपा, अदृश्य शक्तिको हामीमाथि कृपा छ भन्ने कुरो पनि हामीले यसमा बुझेका छौँ।
हजुर। अब यो भावी योजनाहरू के छन्? अब यहाँ यो अब यहाँ एकजना मठाधीशले अब यो यत्रो अब यो बनाउनु भयो होइन, यो अहिले यो संरचना पनि निर्माण गर्नुभयो। अब भावी योजनाहरू, अब गुरु योजनाहरू के छन् यहाँका चाहिँ?
यो चाहिँ हाम्रो भावी योजनामा यसको भित्री हाम्रो लगभग मलाई लाग्छ यो 12-14 रोपनी लगभग यो चर्चेको जग्गाहरू छ।
हजुर।
यो योजना बिनै चाहिँ यसका निर्माणहरू केही भएका छन्।
हजुर।
त्यसलाई योजना चाहिँ हाम्रो बनिसकेको छ। गुरु योजना चाहिँ पुरातत्व विभागबाट स्वीकृति भएर गुरु योजना बनेको छ। यसको कार्यान्वयन गर्नको लागि आर्थिकै आवश्यकता पर्ने हुन्छ र त्यो पनि दाताहरू लगभग तयारै हुनुहुन्छ गर्नको लागि। तर यो चाहिँ केही रूपमा रोकिएको, यसको विस्तृत योजनाको एउटा योजना छ। 46 सालमा 48 रोपनी जग्गा अधिग्रहण भएको रहेछ। त्यसको केही कार्यान्वयन भयो, केही चाहिँ मन्दिरको नाममा आयो, केही आएन। र त्यसलाई चाहिँ अब लिने र अनि यसको व्यापक गुरु योजना बनाउने भन्ने केही पक्षहरू छन्। त्यो हिसाबले पनि यो भित्री योजना अहिले पूर्ण भयो, त्यो सँगै एकैचोटि गर्नुपर्छ भन्ने हिसाबले त्यो अलि रोकिएको अवस्था छ। र केही सामान्य गर्नुपर्ने कार्यहरू भइराखेकै छन्, अत्यावश्यक कामहरू, र विशेषलाई चाहिँ केही दिनको लागि मतलब त्यो ठुलो योजनाको लागि यसलाई अहिले रोकिएको अवस्था छ।
यो मन्दिरको नाममा भएको जग्गाहरूको यो अतिक्रमणको अहिले अवस्था के छ अहिले?
मन्दिरको नाममा जो जग्गा छ त्यसको अतिक्रमण हुने स्थिति छैन।
हजुर।
तर जो मन्दिरको नामभन्दा पहिले त धेरै यसको सम्पत्तिहरू थिए होलान्, तर अहिले वास्तवमा देखिएको भनेको चाहिँ यही 12 रोपनी जो हामी चर्चिराखेका छौँ, यो रिङ रोड यसको भित्रको जग्गा मात्रै अहिले यसको नाममा छ, त्योभन्दा बाहिरको स्थिति छैन।
हजुर। हजुर।
र 46 सालको 48 रोपनी अधिग्रहण, यसलाई जग्गा कम भयो भनेर त्यतिखेर चाहिँ वीरेन्द्रको त्यो क्षेत्रीय भ्रमण पछाडि अनि यो योजना प्रस्ताव भएर छ, तर त्यो कार्यान्वयन हुन सकेन र त्यो खतम पनि भएको छैन, त्यसलाई चाहिँ नगर्ने भन्ने हटेको पनि छैन र कार्यान्वयन पनि भएको छैन। र यो अब अहिलेको परिस्थितिले पनि यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा पक्ष पनि छ र मेरो पनि इच्छा हो, किनकि यो हुन त ठुलो बस्ती बसिसकेको छ।
हजुर।
बस्ती भनेको सरकारको लागि खासै ठुलो कुरो होइन, उसलाई व्यवस्थित गरेर उसलाई उचित मुआब्जा दिएर बुढानीलकण्ठको चाहिँ हक हितमा यदि राम्रो काम हुन्छ भने गर्दा हुन्छ भन्ने हाम्रो पनि चाहना हो।
अब यो आम्दानीलाई प्रायः पहिलेदेखि नै अब यो पारदर्शी भएन भनेर अब पशुपतिको, अब यहाँ यो बुढानीलकण्ठ स्वयम्भूको आम्दानीहरू अब बढी पारदर्शी भएन भन्ने गुनासो आइरहन्छ। यसलाई अब यहाँले अब अझ कसरी व्यवस्थित गर्दै हुनुहुन्छ, के छ?
अब पारदर्शी अपारदर्शीको वास्तवमा मैले यसको व्याख्या बुझ्न सकिनँ।
हजुर।
केलाई पारदर्शी भन्ने, केलाई अपारदर्शी भन्ने। हाम्रो जो हाम्रो परम्परामा भगवान्लाई चढाउने भेटी भनेको पाउमै हाम्रो चाहिँ नेपाली परम्परा चाहिँ पाउमै बढी राख्छन् र त्यो पाउबाट टिपेर त्यहाँ बटुकहरू हाम्रो चाहिँ कर्मचारीहरू हुनुहुन्छ, त्यहाँ बसेर डोनेसन बक्सामा जान्छ।
हजुर।
डोनेसन बक्सा हामीले 15 दिनमा अनुकूलता हेरेर 15 दिनमा हामी खोल्छौँ। त्यसको साँचो गुठी संस्थानसँग हुन्छ। गुठी संस्थानको एउटा प्रतिनिधि आउँछन्, हाम्रो यहाँ 6-7 जना पुलिसहरू हुनुहुन्छ अनि स्थानीय प्रतिनिधिहरू पनि चाहिँ बसेर डोनेसन बक्सा खोलेर त्यसको मुचुल्का बनाएर एक प्रति गुठी संस्थानले लिएर जान्छ, एक प्रति हामीसँग हुन्छ र त्यो हुबहु जस्ताको तस्तै जतिको तति बैङ्कमा जम्मा हुन्छ। अब त्योभन्दा अर्को पारदर्शिता के, मैले त्यो बुझ्न सकेको छैन होइन। अब केलाई पारदर्शिता भन्ने हो? अब अर्को कि चाहिँ लगेर त्यो फिजाएर यति भनेर चाहिँ उसमा एउटा स्क्रिनमा देखाएर यसरी बस्ने हो कि यो हामीले आजको भनेर बस्ने हो कि, त्यो चाहिँ एउटा यो सङ्कुचित मानसिकता, अरू केही पनि होइन। सामने आएर बुझ्न नसक्ने अनि मतलब मात्रै हेर्ने त्यस्तो होइन।
हजुर।
हाम्रो चाहिँ सबै ठाउँमा अपारदर्शी नै छ भन्न मिल्दैन होइन।
हजुर।
होला, अब यो संसार यो देशै हाम्रो चाहिँ अपारदर्शी हो। अरबौँ खरबौँको घोटालाका कुराहरू आउँछन्, मन्त्रीज्यूहरूबाट घोटाला भयो भने त्यो के पारदर्शी हो के अपारदर्शी हो थाहा छैन। अब कसरी कहाँ पारदर्शी, अब सरकारले चाहिँ अब करोडौँ अरबौँ रुपियाँ खर्च गरे भन्छ, देखाउन सक्दैन। अब यो अपारदर्शी भन्ने शब्दहरू चाहिँ यो रूढ भइसक्यो कि अब पारदर्शी भनेर मैले त्यसमा चाहिँ ठिक छ, यो भनेको आफूले सोचेर गर्ने हो कि अर्काले भनिदिएर अर्काले चाहिँ जोड दिएर भन्दा पनि आफूमा भित्रदेखि इमान्दारिता आउनु पर्यो, त्यो व्यक्ति व्यक्तिमा आउनु पर्यो, मतलब एउटा व्यक्तिमा आएर हुँदैन।
सही।
र पनि त्यो उच्च उदस्थ जो उच्च पदमा बसेका छन् त्यहाँबाट सुरुवात हुनुपर्ने हो। तर हाम्रो देशमा अहिले चाहिँ अब सुनिनमा आयो यस्तो महामारी, जनता त्रसित, हाम्रो चाहिँ कुनै साधन सुविधा नभएको बेलामा पनि तपाईँको चाहिँ करोडौँ घोटाला भयो अरे दबाई आदिको सम्बन्धमा भन्ने कुरा पनि सुन्न आयो होइन।
हजुर।
अब कतिको के हो त हामीलाई थाहा छैन, त्यो सुनेको कुरामा म धेरै विश्वास पनि गर्दिनँ होइन। अब बुझ्न सक्ने हाम्रो त्यहाँसम्मको हैसियत छैन। त्यसमा अब यो संसार यस्तै हो भन्ने अब इग्नोर भन्छ नि, वास्ता नगरिदिने, त्यो त्यस्तो मात्रै छ।
हजुर, अन्तमा अरू के भन्नु छ कि हजुरले चाहिँ?
अब अन्तमा यही महामारी, यो चाहिँ हाम्रो अहिले विश्वमै भएको महामारीमा धैर्यता गर्ने, जीवन रह्यो भने कमाई फेरि हुन्छ। यो समयमा चाहिँ कसैले भोलिको चिन्ता नगर्ने, आज कसरी बच्ने, आज बस्ने चिन्ता गर्ने, भोलिको चिन्ता नगर्ने, भोलिको लागि थुपार्ने कोसिस नगर्ने, आज बचौँ भोलि परमात्माले आफै बचाउनुहुन्छ, त्यही भन्दै भन्न चाहन्छु।
हजुर।
अरू त्यस्तो खास केही छैन। अब अहिले एक प्रकारले यो चाहिँ हामीलाई साधना गर्ने चाहिँ मौका पनि हो।
हजुर।
घरमा बस्ने, केही न केही कसै न कसैले गुरु मन्त्र केही न केही लिएको हुन्छ, नभए पनि हाम्रो परम्परामा गायत्री जप ब्राह्मणहरूलाई, ब्राह्मण क्षेत्री वैश्य सबैलाई गायत्री चाहिँ मन्त्रहरू व्रतबन्ध गर्दैखेरि पाएको हुन्छ।
हजुर।
त्यही जप भए पनि निरन्तर गर्ने मौका छ। अरू काम केही छैन भने कमसेकम त्यो गर्नुहोस्। हामीलाई चाहिँ दैवी शक्तिको एकदम आवश्यक पर्छ। यही शक्तिले हामीलाई चाहिँ हाम्रो लागि ऊर्जा दिने हो, शक्ति दिने हो, भित्र आत्मबल दिने हो। त्यही गर्नुहुन्छ भन्ने आशा गरेको छु।
हस्, धन्यवाद है त।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।